नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालोकोट लगाएका अराजक व्यक्तिहरूले न्यायमूर्तिहरूको मर्यादा कुल्चिने काम गरेको टिप्पणी गरेका छन्। सोमबार युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले न्यायाधीशमाथि विपक्षी गठबन्धनका कानुन व्यवसायीले उठाएको प्रश्नप्रति आक्रोश व्यक्त गर्दै अदालतको मान सम्मान, न्यायाधीशहरूको मान सम्मान गरिमा कुल्चिने काम गरेको टिप्पणी गरेका हुन्। वकिलहरूले न्यायाधीश तय गर्ने हो भने कस्तो न्यायिक सिस्टम तय गर्छौ भन्ने प्रश्न सिर्जना भएको उनको भनाइ छ। त्यस्तै आफूले प्रक्रिया पुर्याएर प्रतिनिधि सभा विघटन गरेकाले विपक्षीहरू अदालतमा गएर केही नहुने भन्दै प्रधानमन्त्री ओलीले निर्वाचन मार्फत जनतामा जान्छु भन्नु प्रतिगमन नहुने जिकिर गरे। त्यस्तै प्रधानमन्त्री ओलीले भोटका लागि पपुलिस्ट र घटिया काम सरकारले नगर्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले केही दलले दल विभाजन र किर्ते काम गरिरहेको भन्दै किर्ते कागजका भरमा प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दाबी भएको आरोप लगाए। एमाले नेता माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका केही नेता आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न निर्लज्ज तरिकाले लागेको समेत उनले बताएका छन्।
आफ्नै पार्टी फोड्ने, आफ्नै सरकार ढाल्ने विरोधीलाई प्रमुख प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउन सगौरव छातीका टाँक खोलेर राष्ट्रपति कहाँ, सर्वोच्च अदालतमा अप्ठ्यारो नमानिकन हामी यहाँ छौँ, म यहाँ छु, म यहाँ छु भन्दै जाने जस्ता कुरा तर भन्ने अनुशासनहीन भएन, अनुशासनहीनता भयो, अनुशासन भएन, विधि पद्धति प्रक्रिया भन्ने त्योभन्दा निर्लज्ज। अब निर्वाचन हुन्छ नै। अदालतले यो हविगत हेरिसकेपछि र यस्तो मर्यादाहीन क्रियाकलाप देखेपछि अदालतमै केही कालो कोट लगाएका व्यक्तिहरू, अराजक व्यक्तिहरू अदालतको मान सम्मान गरिमा, न्यायमूर्तिहरूको मान सम्मान गरिमा त्यसको पनि किंचित ख्याल नराखेर कस्तो न्यायिक सिस्टम हामी वकिलहरूले न्यायाधीश तय गर्ने, अब वकिलहरूले न्यायाधीश तय गर्ने हो भने वकिलहरूले ल्याएको, लेखेर ल्याएको, उनीहरूले पढेर सुनाऊ भनेको निर्णय सुनाउने वकिल न्यायाधीश चाहियो। उहाँहरूले लेखिदिनु पर्ने अब फैसला पनि उहाँहरू त्यही चाहिरहनु भएको छ। हामीले लेखेर दिएको फैसला पढी बाँची सुनाउने न्यायाधीश बाहेक अरूलाई हामी मान्दैनौँ, हुन दिँदैनौँ। यस प्रकारका कुरा न्यायालय कुन अवस्थामा पुग्दैछ? कालो कोटधारी केही व्यक्तिहरूले न्यायालयलाई कुन अवस्थामा पुर्याउँदै?
प्रधानमन्त्री ओलीले सरकारमाथि चारैतिरबाट घेराबन्दी भएको भन्दै ओलीले त्यसलाई चिर्न युवा संघलाई निर्देशन समेत दिए। नेपालमा सोमबार थप 4762 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 15,055वटा PCR परीक्षणका क्रममा 4178 र 2425 एन्टिजेन परीक्षणका क्रममा 584 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,61,302 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 114 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 7,386 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 6,491 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 4,47,446 जना संक्रमित निको भएका छन्। यस्तै 1,06,470 जना सक्रिय संक्रमित आइसोलेसनमा र 689 जना क्वारेन्टाइनमा छन्। अहिलेसम्म नेपालमा 30,57,424वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी भएका छन्। दाङमा सोमबार भएको प्रतिद्वन्द्वीलाई 528 मतभारले पछि पार्दै पाण्डे विजयी भएका हुन्। पाण्डेले 4140 मत प्राप्त गरेका थिए भने एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्काले 3612 मत प्राप्त गरे। पाण्डेलाई काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र उपेन्द्र यादव पक्षीय जनता समाजवादी पार्टीको समर्थन थियो। विजयी भएपछि पाण्डेले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिए। उनले अहिले राष्ट्रिय एकताको जित भएको भन्दै संघीयता, राष्ट्रियता लगायतको विषयलाई प्राथमिकताका साथ उठाउने धारणा व्यक्त गरे।
अब यो भूमिका वास्तवमा हामी प्रतिपक्ष भएको नाताले हामीहरूले त सरकारले पटक पटक यी कुराहरूमा अवगत गराएका छौँ, सचेत गराएकै छौँ कि कम्तीमा जुन अहिले सरकार फोहोरी खेल खेलिराखेको छ त्यो खेलबाट छुट्टिएर कम्तीमा आजको अवस्थामा जुन जनता कोरोनाको पीडाबाट मरिराखेका छन् तिनीहरूलाई समयमा राहत दिने, उपचार दिने खालको योजनाहरू अगाडि ल्याओस् भन्ने हाम्रो माग हो।
निर्वाचनमा प्रदेशसभाका 83 सदस्यहरू नै मतदानमा सहभागी भएका थिए। स्थानीय तहका 214 जना मतदाता सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बजेट वक्तव्यमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुने कुनै आधार नभएको जनाएको छ। बजेटका विषयमा सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसले बजेटले दीर्घकालीन दायित्व सिर्जना गरेको र अतिरिक्त ऋणभार सिर्जना गरेको भन्दै अर्थतन्त्रको विस्तार पनि 6.5% हुने सम्भव नदेखिएको जनाएको हो। पत्रकार सम्मेलनमा काङ्ग्रेस नेता मिनेन्द्र रिजालले जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोकांक्षाबाट सरकार ग्रसित छ भन्ने ठोस प्रमाण बजेट वक्तव्यले प्रस्तुत गरेको बताएका छन्। उनले खोप लगाउने, कोभिड संक्रमण फैलन नदिने, संक्रमितलाई उपचार गरेर जोगाउने सरकारी जिम्मेवारी बजेट किताबमा रकम छुट्याएर मात्र पूरा नहुने धारणा व्यक्त गरेका छन्। नेता रिजालले बजेटमा समावेश गरिएको योजना कार्यान्वयन गर्ने क्षमता नरहेको र भ्रमको खेती गरी जनमत प्रभावित गर्ने भन्ने सरकारी दुराशय बजेट वक्तव्यमा प्रष्ट भएको उनले बताए। उनले बजेटले जनतामा कुनै आशा जागृत गर्न नसक्ने पनि टिप्पणी गरेका छन्।
बजेटमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुन सम्भव छैन। कोभिड संक्रमणको दोस्रो लहरका कारण यो वर्ष पनि सरकारले अनुमान गरे झैँ अर्थतन्त्र 4%ले विस्तार हुनु सट्टा सीमान्त रूपमा मात्रै विस्तार हुने देखिन्छ। यस्तो विपद परिस्थितिमा सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना ल्याउन सकेको छैन। समग्रमा कोरोना कहरबाट प्रताडित आफन्तजन गुमाएका, आफै संक्रमणमा परेका, रोजगारी गुमाएका वा त्यस्तो जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनीतिक दाउपेच र खिचातानीबाट आजित र निराश नागरिक बीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन।
त्यस्तै रिजालले प्रधानमन्त्री, अर्थमन्त्री र पहुँचोला सरकारी नेताहरूको निर्वाचन क्षेत्रमा अन्यायपूर्ण अत्याधिक रूपमा बजेट विनियोजन भएको सुन्दा आहतमा परेका नागरिकको विवेकमा अपमान भएको बताएका छन्। बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपैयाँ फिर्ता लिने निर्णय गरेको छ। सोमबार बसेको बागमती प्रदेश सभाको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिएका छन्। यसअघि प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपैयाँ दिएको भन्दै प्रतिपक्षी दलले विरोध गरेको थियो। मुख्यमन्त्री पौडेलले विभिन्न दलका अग्रज नेताको नाममा स्थापित संस्थाहरूलाई बिना भेदभाव प्रदेश सरकारले सहयोग गरे पनि मदन भण्डारी फाउन्डेसनको नाममा मात्रै विरोध हुनुको कारणबारे भोलिका दिनमा समीक्षा हुने जिकिर गरे। उनले आगामी वर्षका लागि बीपी स्मृति प्रतिष्ठान, जीपी प्रतिष्ठानका लागि सहयोगका लागि माग आएकाले अब के हुने भन्ने प्रश्न उठेको बताएका छन्। त्यस्तै मुख्यमन्त्री पौडेलले सरकारको सम्पूर्ण ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भएको जानकारी दिए। आगामी वर्षको बागमती सरकारको नीति तथा कार्यक्रम र बजेट पनि कोरोना केन्द्रित हुने उनले बताएका छन्।
महामारीको नियन्त्रण, रोकथाम र उपचारको लागि बागमती प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रम र बजेट समेत मूलत कोभिड केन्द्रित हुने जानकारी गराउँदछु। कोरोना महामारीको बहुआयामिक प्रभावलाई न्यूनीकरण गर्न उत्पादन एवं रोजगारी सिर्जना, स्वास्थ्य लगायतका अन्य पूर्वाधार निर्माण, सिप एवं उद्यमशीलताको विकास, व्यावसायिक कृषि लगायतमा समेत सरकारले विशेष जोड दिनेछ।
बैठकमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमरकट्टेले अहिले नेपालमा दलहरूलाई कमजोर बनाउन खोजिएको आरोप लगाए। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजन गराएर अहिले एमाले र अन्य दललाई पनि विभाजन गराउन लागि परेको उनको भनाइ छ। उनले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहेको जनाए। त्यस्तै बैठकमा प्रदेशसभा सदस्य अष्टलक्ष्मी शाक्यले सत्तामा बसेकाबाट संविधान र गणतन्त्र गुम्ने खतरा रहेको धारणा व्यक्त गरेकी थिइन्।
आशा अपेक्षा यत्रो रगत बगेर ल्याएको लोकतन्त्र, यो गणतन्त्र बलियो हुन्छ। त्यसैले अहिले जो फेरि प्रतिनिधि सभा विघटन भएको छ। यो नाटक दुनियाँले देखेको छ। उस्तै परे दिनदिनै राष्ट्रको नाममा सम्बोधन हुन्छ, पत्रकार सम्मेलन हुन्छ बालुवाटारमा बसेर। मैले त योभन्दा अगाडि पनि भनेको छु, नजादिदो ढङ्गले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहनु भएको छ।
हामी विकास र समृद्धिको बाटोमा जसरी अगाडि बढ्न खोजिरहेछौँ, छलफल गरिरहेछौँ, त्यसले एउटा सार्थकता पाउनेछ। होइन भने त्यो काम हुँदैन, त्यो जनताले चाहिँ त्यो अधिकारलाई प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले मेरो एकदमै चिन्ता माननीय सभामुखज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो संविधान कतै चाहिँ नि हाम्रो चाहिँ हाम्रै कारणले, नेतृत्वकै कारणले र सत्तामा बस्नुभएकै चाहिँ नि नेतृत्वको कारणले गर्दाखेरि अप्ठ्यारोमा स्थितिमा चाहिँ नपुगोस्, त्यो गुम्ने स्थिति नहोस् भन्ने कुराहरू चाहिँ नि यही अधिवेशनमा पनि अलिकति छलफल चलोस्, भावनाहरू व्यक्त होस्, समस्याहरू व्यक्त होस्। हामीले कसरी चाहिँ यसलाई चाहिँ सहज बनाउने हो, कसरी बचाउने हो, कसरी सुदृढ गर्ने हो, कसरी एकताबद्ध भएर अगाडि बढाउने हो भन्ने कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य सदस्यज्यू।
त्यस्तै काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले संसद विघटन गरेर जनताको व्यवस्थालाई कमजोर गर्ने काम प्रधानमन्त्री ओलीले गरेको आरोप लगाए।
कम्युनिस्टमाथि प्रश्न चिन्ह खडा गरिएको छ। त्यसकारणले त्यो भरोसा जगाउन धेरै कम्युनिस्ट अब नेतृत्वले धेरै कुरा आज अन्तर्राष्ट्रिय जगत र देशभित्र विश्वास कायम गर्न, स्वयं लोकतान्त्रिक शक्तिभित्र विश्वास कायम गर्न अहिले कठिन अवस्था पैदा भएको छ। त्यसकारण आज हेर्ने हो भने मान्छे खोपको अभाव छ, भोकको अभाव छ। अहिले भोक, खोप र रोगबाट कसरी चाहिँ एउटा निकास दिने, प्रविधि र प्राविधिक र कसरी चाहिँ त्यो भवनहरू राम्रोसँग त्यसको भौतिक पूर्वाधार बनाउने प्रति चाहिँ आज केन्द्र सरकारदेखि प्रदेश सरकार आफ्नो क्षमता अनुसार त्यता लाग्नुपर्ने कि नपर्ने।
बैठकमा अन्य प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको आगामी नीति तथा कार्यक्रम र बजेट कोरोना महामारी नियन्त्रणमा केन्द्रित हुन सुझाव दिएका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले उपत्यकामा अत्यावश्यक वस्तुको सहज आपूर्ति भइरहेको बताएका छन्। अत्यावश्यक वस्तु बोकेका सवारीलाई नाकामा नै रोकिएको गुनासो आएपछि सोमबार काठमाडौँको नागढुङ्गा नाका अनुगमनमा पुगेका प्रमुख जिल्ला अधिकारी पराजुलीले नाकाबाट सुरक्षा सतर्कता अपनाएर निर्बाध रूपमा अत्यावश्यक वस्तु बोकेका सवारी साधन काठमाडौँ उपत्यका प्रवेश भइरहेको बताएका हुन्। उपत्यकामा जारी गरिएको निषेधाज्ञालाई सर्वसाधारणले पालना गरेका कारणले कोरोना संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ। पराजुलीले जेठ 20 गतेदेखि खाद्यान्न र निर्माण कार्यलाई खुकुलो बनाइने जानकारी दिए।
अत्यावश्यक सामान बोकेका गाडीहरू पनि केही रोकिए, दुधका गाडीहरू, ग्यासका गाडीहरू, त्यसपछि चाहिँ औषधि बोकेका गाडीहरू रोकिए भन्ने इन्फर्मेसन आयो। त्यसपछि हामी तत्काल आउने बित्तिकै यहाँ आएर हेर्दा त्यस्तो अवस्था रहेको पाइएन। यहाँको मैले ट्राफिकको प्रहरी, नेपाल प्रहरीको इन्चार्जहरूलाई पनि सोधेँ, अत्यावश्यक सामान बोकेका गाडीहरूलाई सहज रूपमा हामीले चाहिँ जान आउन दिएको अवस्था छ भन्ने कुरा आयो। फिल्डमा पनि त्यही देखियो र अब अहिले स्थिति नर्मलै छ। अब हामी अनुगमनको सिलसिलामा आएका छौँ। निषेधाज्ञा पूर्ण रूपमा नै पालना भएको छ। यो 14 गतेदेखि 20 गतेसम्म हामीले धेरै कुराहरू सीमित गरेर अहिले अलिकति टाइट गरेको अवस्था हो। अब त्यो सङ्क्रमण दर केही घटेको छ, निको हुनेको दर बढेको छ, अब जसमा निको हुनेको दरहरू बढिरहेको छ।
कोरोना महामारीलाई रोक्न उपत्यकाको प्रशासन कार्यालयले जेठ 20 गतेसम्म उपत्यकामा कडा निषेधाज्ञा जारी गरेको छ। चीन सरकारले दम्पतिलाई 3 सन्तान जन्माउन पाउने अधिकार दिने भएको छ। अब चीनमा 2 सन्तानको नीति समाप्त भएको छ र जोडीलाई तेस्रो सन्तान जन्माउने अनुमति हुनेछ। चीनको सरकारी एजेन्सीका अनुसार चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो छलफलमा राष्ट्रपति सी जिनपिङले सोमबार यो नीतिलाई स्वीकृति दिएका हुन्। चिनिया सरकारले 3 सन्तान जन्माउने दम्पतिलाई प्रोत्साहन गर्ने नीति पनि लागू गर्ने बताएको छ। तेस्रो सन्तान जन्माउन प्रोत्साहन स्वरूप अवकाश पाइने समय सार्ने, बालबच्चाको हेरविचार गर्ने, सुविधामा सुधार गर्ने, सुत्केरी बिदा बढाउने, चाइल्ड बर्थ इन्सुरेन्स गर्नुका साथै युवाहरूलाई विवाह र परिवारबारे शिक्षा दिइने जानकारीमा उल्लेख छ। चीनको जनसङ्ख्या वृद्धि दर दशक यताकै सबैभन्दा कम रहेको तथ्याङ्क सार्वजनिक भएको अवस्थामा यस्तो निर्णय लिइएको हो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
टिङडिङ टिङडिङ ब्याङ्कक सरारा, डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। टिङडिङ टिङडिङ डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।